परमेश्वरलाई धन्यवाद होस्। आज यस बृहत क्रिसमस महोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रमको खुसियालीमा हामी यहाँ रहेका छौँ र अब हामी क्रिसमस शुभकामना मन्तव्य हाम्रो आजको प्रमुख अतिथिज्यू, उहाँको कार्यव्यस्तताको कारण हामी उहाँलाई यो समय प्रदान गर्नेछौँ। हाम्रो बीचमा 1 नम्बर प्रदेशको हाम्रो अभिभावक, प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यूलाई म यो समय प्रदान गर्दछु।
बृहत क्रिसमस महोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रम समारोहका श्रद्धेय अध्यक्षज्यू, प्रदेशसभाका मान्य सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यस महोत्सव आयोजक मूल समारोह समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न क्षेत्रबाट उद्योग व्यापार व्यवसाय लगायतबाट उपस्थित हुनुहुने विशिष्ट महानुभावहरू, तमाम इसाई धर्मावलम्बी र गैर इसाई धर्मावलम्बी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो भव्य महोत्सव असाध्य सफलतापूर्वक उत्साहपूर्वक सम्पन्न हुन सकोस् म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै नजिकै क्रिसमस डे आइराखेको छ, त्यो अवसर पनि यहाँ जोडेर शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राखिएको छ। म यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा अनि सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देशभित्र देश बाहिर रहनुभएको छ, सबैमा सुख, शान्ति, सुस्वास्थ्य एवं समृद्धिका निम्ति म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हिमाल पहाड तराई कोही छैन पराई, हामी नेपाली हाम्रो नेपाल। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहु भौगोलिक विविधतायुक्त देश हो। विविधता नै नेपालको ओरिजिनल परिचय हो। विविधता नै हाम्रो वास्तविक परिचय हो। विविधता नै हाम्रो सुन्दरता हो। विविधता नै हाम्रो गौरव हो। विविधता नै हाम्रो शान हो। विविधता नै हाम्रो मान हो। यो विविधतायुक्त पहिचानको संरक्षण, यसको विकास र सम्वर्धन हुन नसक्दा हामीहरूको, नेपाल राष्ट्रको, नेपालीहरूको अस्तित्व रहन सक्दैन। यसरी हामी असाध्यै गौरवशाली छौँ, हामी असाध्यै भाग्यमानी छौँ। संसारमा नेपाल मात्रै त्यस्तो मुलुक छ जुन मुलुक हिमाल, पहाड र तराईले जोडिएको मुलुक छ। नेपाल मात्रै त्यस्तो मुलुक छ जुन मुलुकमा 125 भन्दा बढी जात जातिहरू मिलेर बसेका छन्। नेपाल मात्रै त्यस्तो मुलुक छ जहाँ 123 भन्दा बढी भाषाभाषी बोल्ने नेपालीहरू मिलेर बसेका छन्। नेपाल मात्रै त्यस्तो मुलुक हो नेपालीहरूको बीचमा गहिरो सामाजिक सद्भाव भएको, सामाजिक सहिष्णुता कायम भएको, आपसी प्रेम, आपसी विश्वास, आपसी सम्मान र आपसमा सहकार्य भएको एउटा त्यस्तो मुलुक हो। आज संसारको ध्यान नेपालले तानिराखेको छ, हामीले तानिराखेका छौँ। आज संसारका जुनसुकै मुलुकहरूले पनि नेपालका बारेमा चासो राखिराखेका छन्, नेपालका बारेमा उनीहरूले अध्ययन गरिराखेका छन् र आज नेपालभित्र विश्वका मानिसहरू नजिकबाट नेपाललाई बुझ्नको लागि, नजिकबाट नेपाललाई हेर्नको निम्ति, नजिकबाट नेपालबाट धेरै कुराहरू सिक्नको लागि आज विदेशीहरूको ओहिरो लागिराखेको छ। यस प्रकार भन्न सकिन्छ कि संसारकै एउटा त्यस्तो देश नेपाल, जो संसारमै एउटा अनुसन्धानको एउटा मूल थलो बनिरहेको छ, बन्न लागिराखेको छ। आज धर्मको नाममा, जातको नाममा, भाषाको नाममा, भूगोलको नाममा दुनियाँका अनेक मुलुकहरूमा युद्ध गरिराखेका छन्, मारकाट गरिराखेका छन्, आज अनेक द्वन्द्व भइराखेको छ। तर नेपाल नै त्यस्तो देश हो जहाँ सबै जात, भाषा र धर्म र समुदायका नागरिकहरू असाध्यै मिलेर बसेका छन्। असाध्यै गहिरो सामाजिक सद्भाव छ, सहिष्णुता छ, आपसी प्रेम छ, विश्वास छ, सम्मान छ। यसकारण नेपाल आज दुनियाँकै लागि एउटा रिसर्च सेन्टर बन्न लागेको छ, एउटा अनुसन्धानको मूल थलो बन्न लागिराखेको छ। हामीले लामो सङ्घर्ष गर्यौँ, देशमा थुप्रै रगत बग्यो, थुप्रै बलिदान गर्नु पर्यो। आज त्यही रगत, त्यही पसिना, त्यही बलिदानको फलस्वरूप धेरै ठुलो राजनीतिक एउटा परिवर्तन ल्याउन हामी सफल भएका छौँ। त्यो तपाईँ हाम्रो सोचबुझले, तपाईँ हाम्रो विवेकले, तपाईँ हाम्रो सङ्घर्षले, तपाईँ हाम्रो बलिदानले आज यो सफलता आर्जन भएको हो। यो सफलता प्राप्त गर्नुका पछाडि आज तपाईँ हामी चाहे जुनसुकै धर्ममा आस्था राखौँ, जुनसुकै जाति समुदायका हौँ, जुनसुकै संस्कृतिका हौँ, जुनसुकै भूगोलमा बसेका हौँ, तर नेपाल राष्ट्रको निम्ति नेपाललाई सक्लो राष्ट्रको रूपमा जहिले पनि खडा राख्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले लड्यौँ, हामीले सङ्घर्ष गऱ्यौँ। परिणामस्वरूप राजनैतिक क्रान्ति सम्पन्न गरेर आज हामी आर्थिक समृद्धि हासिल गर्ने एउटा नयाँ युगमा, नौलो युगमा हामी प्रवेश गरेका छौँ। यो युग हाम्रो युग हो, हामीले ल्याएको युग हो। अब यो युगको नेतृत्व गर्ने जिम्मेदारी हाम्रो काँधमा छ। नयाँ इतिहासको रचना गर्ने जिम्मेदारी हाम्रो काँधमा छ। नयाँ नेपाल निर्माण गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। आज हामीहरूको बीचमा एक मात्र, एउटै मात्रै सपना छ, एउटै मात्रै ध्येय छ, एउटै मात्रै हाम्रो लक्ष्य छ, एउटै मात्रै उद्देश्य छ। त्यो भनेको समृद्ध नेपाल र सुखी नेपालीको साझा चाहना पुरा गर्ने एक मात्र हाम्रो लक्ष्य हो, एक मात्र गन्तव्य हो, एक मात्र हाम्रो ध्येय हो। आज त्यस साझा सपनालाई पुरा गर्नको निम्ति विशाल मैदानमा तपाईँ हामी भेला भएका छौँ। विशाल एउटा राजमार्गमा तपाईँ हामी जम्मा हुन आइपुगेका छौँ। हिजो हाम्रो नेपाली समाज अनेकौं बाटाहरूमा अल्मलियो, हामीहरू अल्मल्यौँ। नेपाली राजनीति पनि अनेक बातमा, अनेक विचारमा, अनेक नाममा विभाजित भयो, अल्मलियो। तर आज अलमलको अवस्था छैन। तपाईँ हामी हिजोको त्यो अलमलको अवस्थाबाट एउटा खुल्ला मैदानमा आइपुगेका छौँ, एउटा विशाल राजमार्गमा आइपुगेका छौँ।
अब हामीले दुविधामा बस्नुपर्ने, कहीँ घोरेटो र गोरेटोहरूमा फस्नुपर्ने, कहीँ अल्मलमा पर्नुपर्ने, तडपिनु पर्ने, भय र त्रासमा बस्नुपर्ने अवस्था यति बेला छैन। विगतमा नेपाललाई नेपालको रूपमा रहन नदिनको निम्ति अनेकन प्रयासहरू नभएका होइनन्। जातका नाममा, क्षेत्रका नाममा, भूगोलका नाममा, धर्मका नाममा हामीलाई विभाजित गर्नको निम्ति, हामीलाई टुक्रा टुक्रा बनाउनको निम्ति अनेकन प्रयासहरू नभएका होइनन्। तर हामी नेपाली मात्रको सुझबुझका कारण, हाम्रो विवेकका कारण, हाम्रो समझदारीका कारण हामी जहिले पनि नेपाल राष्ट्रलाई शिरमा राखेर नेपाललाई सक्लो राष्ट्रको रूपमा हामीले उभ्याउनको निम्ति हामीले सङ्घर्ष गर्यौँ, हामीले बलिदान गर्यौँ। फलस्वरूप आज सक्लो नेपाल राष्ट्रको नागरिक बन्न तपाईँ हामी सफल भएका छौँ। हामी त्यस प्रकार आज शिर ठाडो पारेर हामी हिँड्न सफल भएका छौँ। हामीले सङ्घर्ष गरेर, हामीले बलिदान गरेर प्राप्त गरेका उपलब्धिहरूलाई हामीले संस्थागत गर्ने काम गरेका छौँ। दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर संविधान सभाबाट हामीले ती सफलताहरूलाई, ती उपलब्धिहरूलाई हामीले लिपिबद्ध गरेका छौँ, हामीले त्यसलाई संस्थागत गरेका छौँ। हामीले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र हामीले घोषणा गरेका छौँ। हामीले हाम्रो संविधानको माध्यमबाट हामीले नेपाली जनताहरूलाई पहिलोपटक देशका मालिक बनाउने काम गरेका छौँ। आज जनताको हातमा सम्पूर्ण अधिकार निहित छ। नेपाल राष्ट्रलाई कस्तो राष्ट्र बनाउने, कुन बाटोमा हिँड्ने, हामी कसरी अधिकार सम्पन्न बन्ने, यो सम्पूर्ण अधिकार आज तपाईँहरू हातमा छ। आज त्यो अधिकार जनताको हातमा निहित छ। यसरी नेपाल राष्ट्रको भाग्य र भविष्यको फैसला गर्ने अधिकार आज हाम्रो हातमा छ। आज त्यही अधिकारको प्रयोग गरेर, संविधानद्वारा प्रदत्त भएको अधिकार प्रयोग गरेर हामीले हाम्रो मूल बाटोमा सरिक भएर पाइला राखेर हामीले निर्वाचनहरूमा भाग लिएर तीनटा तहमा सरकार निर्माण गरेर यति बेला हामी समृद्धिको यात्रामा सहभागी बनिराखेका छौँ। हामीले हाम्रो विकासको लागि, हाम्रो समृद्धिको लागि, हाम्रो पहिचानको लागि, हाम्रो धर्म रक्षाको लागि, हाम्रो आस्था रक्षाको लागि अनि हाम्रो नेतृत्व, हाम्रो पहुँच, हाम्रो प्रतिनिधि सहभागिताको सुनिश्चितताको निम्ति हामीले बिल्कुलै फराकिलो, बिल्कुलै नौलो बाटो हामीले रोजेका छौँ। त्यो बाटो भनेको सङ्घीयताको बाटो हो। त्यो बाटो सङ्घीय प्रणालीको बाटो हो। सङ्घीयताको बाटोको माध्यमबाट नै हाम्रो समृद्धि सम्भव छ, हाम्रो विकास सम्भव छ। नेपाल राष्ट्रको भविष्य सङ्घीय बाटो भएर मात्रै उज्यालो हुन सक्दछ। हामीले यस प्रकार सङ्घीयताको बाटो रोजेका हौँ, सङ्घीय प्रणाली हामीले अवलम्बन गरेका हौँ। सङ्घीयताले मात्रै हिमाल पहाड तराईलाई बलियो रूपमा जोड्न सक्दछ। सबै जात जातिहरूलाई, सबै भाषा भाषीहरूलाई, सबै धर्मावलम्बीहरूलाई, सबै संस्कार संस्कृति मान्ने समुदायहरूलाई, सबै भूगोलमा बस्ने नेपालीहरूलाई सङ्घीय प्रणालीले मात्रै एउटै मालामा उड्न सक्दछ। हामीले यो ठहरका साथ सङ्घीय प्रणाली हामीले रोजेका हौँ, सङ्घीयताको बाटो रोजेका हौँ। समाजमा अनेक असमानताका विभेदका खाडलहरू अहिले पनि छन्। ती खाडलहरू सङ्घीयताले मात्रै पुर्न सक्दछ। सङ्घीयताको बाटोले मात्रै ती विभेदका खाडलहरूलाई पुर्न सक्दछ। हामीले यो ठहरका साथमा सङ्घीयताको बाटो रोजेका हौँ। यसरी हामीले सङ्घीय प्रणाली रोज्नुको तात्पर्य भनेको जनतालाई राज्यका सबै सुविधाहरूबाट, अवसरहरूबाट, सेवाहरूबाट घर दैलोमा सहज ढङ्गबाट, छरितो ढङ्गबाट नागरिकहरूलाई जोड्न सकिन्छ। त्यसका निम्ति हामीले सङ्घीय प्रणाली हामीले रोजेका हौँ, सङ्घीयताको बाटो हामीले रोजेका हौँ। यसरी यो बाटोमा हिँड्दै गर्दा आज जुनसुकै धर्ममा हामी आस्था राखौँ, जुनसुकै विचारमा हामी आस्था राखौँ, तर हाम्रो एउटै हाम्रो मूल मन्त्र हो, मूल एउटा हाम्रो ध्येय हो, मूल चाहना हो कि मानव मानव बीचमा हाम्रो बलियो एकता कायम हुनु पर्यो। आज समाजमा, नेपाली समाजमा मात्र होइन, दुनियाँमा शान्ति कायम हुनु पर्यो। अनि हामीले मानव एकता र विश्व शान्तिको कामना गर्दै मानव सुखको निम्ति, मानव समृद्धिको निम्ति हामीले आस्था राख्ने, विचार विमर्श गर्ने अनि सुख प्राप्तिको निम्ति अनि खुसी प्राप्त गर्नको निम्ति हामीले राम्रो धर्ममा, राम्रो कर्ममा, राम्रो विचारमा अग्रसर हुने एउटा ध्येयका साथमा नै आज हामीहरू अगाडि बढिराखेका छौँ। इसाई धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू रात दिन त्यही कामना गरिरहनु भएको छ, शान्तिको कामना, त्यही कामना गरिरहनु भएको छ मानव एकताको कामना, त्यही कामना गरिरहनु भएको छ सद्विचारको कामना, सद्धर्मको कामना, सत्कर्मको कामना। त्यसबाट मात्रै समाज सभ्य हुन्छ, सुसंस्कार युक्त हुन्छ, समाज एउटा स्वस्थ हुन्छ। त्यसका निम्ति नै आज हामीहरूले आफ्ना आफ्ना आस्था, आफ्ना आफ्ना विचारहरूमा हामी अगाडि बढिराखेका छौँ। यसले हाम्रो समाजलाई समृद्ध बनाउँछ, विकसित बनाउँछ, त्यसले सुसंस्कार युक्त बनाउँछ, स्वस्थ बनाउँछ। हामीले समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हामीले तय गरेका छौँ। यो त्यत्तिकै पुरा हुँदैन। जब हामी सद्धर्मबाट, जब हामी सत्कर्मबाट, सद्विचारबाट प्रेरित भएर, त्यसबाट निर्देशित भएर हामी सही कर्ममा हामी लाग्न सक्छौँ, हाम्रो समय हामी त्यसरी खर्च गर्न सक्छौँ, तब मात्रै समृद्ध नेपाल र सुखी नेपालीको चाहना पुरा हुन्छ। त्यसैले यहाँहरूलाई म पूर्ण विश्वास दिलाउन चाहन्छु। अघि उद्घोषक महोदयले भन्दै हुनुहुन्थ्यो कि हामीलाई अलिकति तेस्रो दर्जाको एउटा दृष्टिबाट हेर्न खोजियो कि हेर्न थालियो कि भन्ने एउटा आशंका यहाँ व्यक्त गर्नुभएको मैले सुने। म यहाँलाई विश्वास दिलाउन चाहन्छु कि हाम्रो संविधानले, हाम्रो मुलुकले, आजको तीनटा तहका सरकारले त्यो दृष्टि बिल्कुलै राख्दैनन्, त्यो राख्न हुँदैन, हामी राख्दैनौँ। यो विश्वास म तपाईँहरूको दिलाउन चाहन्छु। कम्तीमा पनि यो प्रदेशमा जुनसुकै धर्ममा आस्था राख्ने, जुनसुकै जाति, जुनसुकै भाषा, जुनसुकै संस्कार संस्कृति मान्ने कुनै पनि नागरिकहरूलाई कुनै पनि प्रकारको भेदभाव हुने छैन भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु। हामी नीतिहरू बनाउँदैछौँ, हामी कानुनहरू बनाउँदैछौँ, हामी संरचनाहरू हामी तयार गर्दैछौँ। सबैलाई हामी यस्तो वातावरण बनाउन चाहन्छौँ कि सबैलाई आजको नेपालको विकासमा, नेपालको समृद्धिमा सहज ढङ्गले जोडिनको निम्ति, हातेमालो गर्नको निम्ति योगदान गर्ने एउटा राम्रो वातावरणको निम्ति प्रदेश सरकारले उपयुक्त, सहज र राम्रो वातावरण बनाउने छ भन्ने कुरा पनि म तपाईँहरू बिचमा राख्न चाहन्छु। यसरी यति बेला हामी असाध्यै उज्यालो एउटा बाटोमा, फराकिलो बाटोमा पाइला राखेर हामी हिँडिराखेका छौँ। हाम्रो कामना छ, हाम्रो चाहना छ, हाम्रो एउटै उद्देश्य छ कि नेपाल राष्ट्र सक्लो राष्ट्र, नेपाल राष्ट्र बलियो राष्ट्र, नेपाल राष्ट्र विकसित र समृद्ध राष्ट्र हामी यो निर्माण गर्न चाहन्छौँ। र अब खुसी बाँड्ने, सुख प्राप्त गर्ने भन्दा अर्को हाम्रो ध्येय छैन, अर्को हाम्रो लक्ष्य छैन। अब कुनै बाटाहरू अब हाम्रा फरक उद्देश्यका निम्ति हुने छैनन्। एउटै मात्रै हाम्रो बाटो हुनेछ, एउटै मात्रै हाम्रो मूल मन्त्र हुनेछ, एउटै मात्रै हाम्रो साझा एउटा चाहना हुनेछ। त्यो भनेको सुख अनि शान्ति अनि समृद्धि हासिल गर्ने, प्राप्त गर्ने, यो मात्रै हाम्रो ध्येय हो। नेपाल नै त्यस्तो मुलुक हो जसले संसारलाई पनि दिशानिर्देश गरिराखेको छ, संसारलाई मार्गदर्शन गरिराखेको छ कि आज दुनियाँमा मानव जाति, मानव एकताका निम्ति, विश्व शान्तिका निम्ति आज उर्लिराखेको छ। आज त्यो उर्लदो जनमतले अमेरिका आज कामिराखेको छ। आज अमेरिकाका शासकहरू घुँडा टेक्न बाध्य भइराखेका छन्, उत्तर कोरियाका शासकहरू पनि सोच्न बाध्य बनिराखेका छन्। यसरी विश्व जनमत आज शान्तिको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सुखको पक्षमा उर्लिराखेको छ। त्यो उर्लदो जनमत नेपालबाट प्रेरित भइराखेको छ, नेपालबाट सिकिराखेको छ। किनभने हामीले ठुल्ठुला कालखण्डहरू बेहोर्दै हामी आयौँ, अनेक द्वन्द्वहरूको सामना गर्दै आयौँ, तर आफ्नो काबुमा राखेर सबै द्वन्द्वहरूलाई व्यवस्थापन गर्दै सही एउटा मूल बाटोमा सबैलाई लिएर आउँदै आज 3 करोड नेपाली जनताहरूलाई एउटै मैदानमा उभिने, विशाल राजमार्गमा 3 करोड नेपाली जनताहरूलाई एउटै यात्रामा सरिक गराउने एउटा महान नेपाली जनता तपाईँ हामी आज सुन्दर नेपाल निर्माण गर्ने साझा सपनाका साथमा अगाडि बढिराखेका छौँ। त्यसैले यहाँहरूले यो महोत्सवको आयोजना गरेर त्यही कामना गरिरहनु भएको छ। क्रिसमस डे आउँदैछ, त्यो डेलाई भव्य मनाउनको निम्ति र त्यस मार्फत पनि नेपाल राष्ट्र निर्माणमा कसरी योगदान गर्न सकिन्छ, कसरी भूमिका खेल्न सकिन्छ, कसरी वातावरण प्राप्त गर्न सकिन्छ, त्यसका निम्ति नै कामना गर्दै त्यसको तयारीमा यहाँहरू जुटिरहनु भएको छ। म त्यसका निमित्त पनि यहाँहरूलाई म शुभकामना भन्न चाहन्छु र यहाँहरूलाई पूर्ण विश्वास दिलाउन चाहन्छु कि आगामी दिनहरूमा यहाँहरूसँग समेत बसेर, यहाँहरूसँग समेत छलफल र परामर्श गरेर आवश्यक नीतिहरू तर्जुमा गर्ने काम हामी गर्दै जानेछौँ भन्ने कुरा समेत राखेर यो महोत्सव असाध्यै भव्यताका साथ सम्पन्न हुन सकोस्, सफल हुन सकोस्। फेरि क्रिसमस डेको अवसरमा यहाँहरूप्रति सुख, शान्ति र समृद्धिको कामना गर्दै मेरो संक्षिप्त भनाइलाई म टुङ्गाउन चाहन्छु, बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामी फेरि पनि जोरदार थपरी मार्नेछौँ। हाम्रो आजको प्रमुख अतिथि हाम्रो 1 नम्बर प्रदेशको अभिभावक।